नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। 2077 साल श्रावण महिनाको 27 गते श्री कृष्ण जन्माष्टमी हामी मनाउँदैछौँ। भगवान कृष्णको जन्मोत्सवको दिन हामीले कसरी पूजा गर्ने, भगवान कृष्ण जन्माष्टमीको दिनमा हामीले विशेष गरेर के के चिजहरू घरमा राख्दा वास्तु दोष निवारण हुन्छ, हामीले कृष्ण अष्टमीको चाहिँ कसरी पूजाहरू गर्न सकिन्छ, त्यो दिनमा हामीले चाहिँ के के कुराहरू घरमा सजाउँदा पूजा गर्दा राम्रो र शुभ रहन्छ, भगवान कृष्णलाई मनपर्ने चिजहरू के के हुन्, आज म तपाईँको माझमा जानकारी दिन्छु। ढिला नगरिकन सरसर्ती यहाँलाई सजिलो तरिकाले कृष्ण जन्माष्टमीको व्रत बस्ने र पूजा गर्ने सामान विधि र हामीले के के चिजहरू घरमा राख्दा वास्तु दोषहरू निवारण रहन्छ, महत्त्वपूर्ण जानकारी म तपाईँको माझमा दिने तयारीको साथ रहेको छु। नआत्तिकन अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला। सबभन्दा पहिले 2077 साल श्रावण महिनाको 27 गते कृष्ण जन्माष्टमीको दिनमा यहाँ बिहानको समयमा उठ्नुहोला। सूर्य उदय हुनुभन्दा केही समय अगाडि नै बिहानै उठ्नु राम्रो र उपयुक्त मानिन्छ र बिहानको समयमा यहाँले स्नान गर्नुहोला। स्नान गरिसकेपछि यहाँले दोस्रो कुरा के गर्नुहोस् भने नयाँ वस्त्रहरू धारण गर्नुहोस्। यदि नयाँ वस्त्रहरू छैन भने पुरानो धुइधाई गरेर राखिएका वस्त्रहरू यहाँले धारण गर्नुहोला। त्यसपछि नम्बर 3 मा यहाँले गर्नुपर्ने महत्त्वपूर्ण कुरा रहेको छ, पूजाका सबै सामानहरू यहाँले सजाउनुहोला। पूजा स्थलमा यहाँले दैनिक पूजा गर्ने ठाउँहरूमा पूजाका सबै सामानहरू तयारी अवस्थामा राख्नुहोला। सबै पूजाका सामानहरूलाई धुइधाई गरेर सफा गरेर यहाँले चाहिँ सजाउनुहोला, सजावट बनाउनुहोला, राम्रोसँग यहाँले सजाएर राख्नुपर्ने हुन्छ। विशेष गरेर भगवानलाई मनपर्ने तपाईलाई मैले यहाँ देखाइरहेको छु। भगवानलाई मनपर्ने भनेको मयूरको प्वाख। तपाईले अनिवार्य रूपमा घरमा चाहिँ मयूरको प्वाख राख्न सक्नुहुन्छ। तपाईले चाहिँ कृष्ण जन्माष्टमीको दिनमा घरमा नभुलिकन पूजा कक्षमा तपाईले मयूरको प्वाख राख्न सक्नुहुन्छ। त्यसैगरी घरको मूल ढोकामा तपाईले दायाँ बायाँ दुईवटा मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। मयूरको प्वाख कृष्ण जन्माष्टमीको दिनमा घरमा राख्नु भनेको एकदमै शुभ र राम्रो मानिन्छ। त्यसकारण कृष्ण जन्माष्टमीको दिनमा यहाँले पूजा स्थलमा घरको मूल ढोकाहरूमा बैठक कोठाहरूमा यहाँले मयूरको प्वाखहरू राख्न सक्नुहुन्छ। त्यसैगरी तपाईको बालबच्चाहरू पढ्नुहुन्न, पढाइमा अल्छी गर्नुहुन्छ भने पनि बालबच्चाहरूको किताबहरूमा पनि मयूरको प्वाखहरू राखिदिन सक्नुहुन्छ। हरेक बालबच्चाहरूलाई मयूरको प्वाखहरू दिनुभयो, राखिदिनु भयो भने पनि महत्त्वपूर्ण रहन्छ। त्यसकारण कृष्ण जन्माष्टमीको दिनमा तपाईले यी मयूरको प्वाखहरू घरमा राख्दै गर्दा सकारात्मक ऊर्जा प्राप्त रहन्छ र यो मयूरको प्वाखमा धेरै शक्ति छ। हामीले हेर्दाखेरि पनि यो मयूरको प्वाखमा धेरै शक्तिहरू देख्न सक्छौँ। त्यसकारण भगवान कृष्णलाई मनपर्ने मयूरको प्वाख तपाईको घरमा राख्नु भनेको भगवान कृष्ण तपाईको घरमा प्रवेश गर्नु हो। जसको घरमा भगवान कृष्णलाई मनपर्ने चिजहरू हुनुहुन्छ त्यो घरमा भगवान कृष्ण आउनुहुन्छ। तपाईहरूले भगवान कृष्णको जन्मोत्सव मनाइरहँदा भगवान कृष्णलाई भगवानको रूपमा पूजा गर्दै गर्दा तपाईले यी चिजहरू अवश्य घरमा राख्नुहोस्। मयूरको प्वाख यहाँले घरको मूल ढोकामा दायाँ बायाँ सजाउन सक्नुहुन्छ, पूजा कक्षामा राख्न सक्नुहुन्छ, बैठक कक्षाहरूमा राख्न सक्नुहुन्छ, तपाईको बालबच्चाहरूको किताबहरूमा, ब्याग झोलाहरूमा राख्न सक्नुहुन्छ। तपाईको सपनाहरू बिग्रिरहेको छ, सपना नराम्रो देख्नुहुन्छ, तपाईलाई रातमा निन्द्रा लाग्दैन, छटपटी खटपटी भइराख्छ भने पनि यहाँले सुत्ने बेला सिरानहरूमा राख्न सक्नुहुन्छ। विशेष गरी यो राख्दा यहाँले चाहिँ पहेँलो कपडाले बेडेर दुईवटा जोडी बनाएर तपाईको मयूरको प्वाख सिरान मुनि राख्न सक्नुहुन्छ। पहेँलो कपडा पाउनु भएन भने यहाँले रातो कपडामा पनि राख्न सक्नुहुन्छ। यो मयूरको प्वाखको धेरै महत्त्व छ। यो मयूरको प्वाखले तपाईको घरमा वास्तु पनि सुधार गर्छ, घरमा सुख शान्ति र समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारण यसले दाम्पत्य जीवनमा खटपटी दुईजनाको झगडाहरू भइरहन्छ भने पनि महत्त्वपूर्ण। तपाईले कृष्ण जन्माष्टमीको दिनमा श्रीमानलाई एउटा उपहार दिन सक्नुहुन्छ, श्रीमतीलाई एउटा उपहार दिन सक्नुहुन्छ, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई उपहारहरू दिन सक्नुहुन्छ। यो प्रेमको प्रतीकको रूपमा पनि लिन सकिन्छ। दाम्पत्य जीवनको लागि एउटा समधुर भावना नाता गाँस्नको लागि पनि महत्त्वपूर्ण मानिन्छ मयूरको प्वाख। यो तपाईले अनिवार्य रूपमा सजाउनुहोला। त्यसैगरी रहेको छ, तपाईले चाहिँ कृष्ण जन्माष्टमीको दिनमा बाँसुरी घरमा अनिवार्य राख्नुहोला। बाँसुरी भनेको विशेष गरेर के हो भन्दाखेरि वास्तु दोष निवारण गर्नको लागि पनि महत्त्वपूर्ण वस्तु मानिन्छ। त्यसकारण बाँसुरी पनि तपाईको घरमा राख्नुहोला। त्यसैगरी गाई सहितको यहाँले गाई सहितको बाछा सहितको भएको गाई पनि राख्न सक्नुहुन्छ। गाईको फोटो भए पनि राख्नुहोला। यहाँले बजारहरूमा पूजा पसलहरूमा पाउनुभयो भने गाईको यहाँले चाहिँ तस्बिरहरू त्यसै गरी मूर्तिहरू पनि राख्न सक्नुहुन्छ। बाछो सहितको गाईहरू राख्नुभयो भने कृष्ण भगवानको फोटा त्यसै गरी गाई यी चिजहरू सजाउनु राम्रो मानिन्छ। त्यसै गरी लड्डु गोपाल तपाईँले राख्न सक्नुहुन्छ पूजा कक्षमा। कृष्णको फोटोहरू, कृष्णका मूर्तिहरू राख्न सक्नुहुन्छ। त्यसै गरी राधाको फोटो पनि राख्न सक्नुहुन्छ। राधा कृष्णका फोटोहरू पनि तपाईँले पूजा कक्षमा सजाउनुहोला। मखन तपाईँले राख्न सक्नुहुन्छ। यो दिनमा कृष्णलाई अति मनपर्ने मखन हो, मखन राख्न सक्नुहुन्छ कृष्णको लागि। त्यसै गरी तपाईँले मिश्री राख्न सक्नुहुन्छ, पूजा कक्षमा मिश्री सजाउन सक्नुहुन्छ। त्यसै गरी चक्लेटहरू, विभिन्न किसिमका मिठाईका परिकारहरू तपाईँले पूजा कक्षहरूमा राख्न सक्नुहुन्छ। विशेष कृष्णलाई मनपर्ने विभिन्न किसिमका मिठाईका परिकारहरू, चक्लेटहरू यहाँले राख्न सक्नुहुन्छ। त्यो दिनमा यहाँले पूजा कक्षमा तुलसी पत्र अनिवार्य राख्नुहोला। तुलसीका डाँठहरू, तुलसीका पत्रहरू बनाएर राख्न सक्नुहुन्छ। तपाईँको पूजा कक्षमा बेलनहरू फुकेर बेलनहरू सजाएर पूजा कक्षलाई यहाँले चाहिँ एकदम आकर्षक बनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ यो दिनमा मुकुट मैले लगाएको छु, यो मुकुट तपाईँले सजाउन सक्नुहुन्छ। कृष्णको चाहिँ मुकुटहरू पूजा कक्षहरूमा सजाउन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ विभिन्न किसिमका मिष्टान्न परिकारहरू, पुरी, हलुवा, दियो, यी चिजहरू सबै कुराहरू सजाएर यहाँले त्यो दिनैभरि रातको 12 बजेसम्म दियो बाल्न सक्नुहुन्छ। र आजको दिन तपाईँ रातको 12 बजेसम्म तपाईँ भजन कीर्तन, कृष्णका विभिन्न महिमाहरू सुन्ने, कृष्णको स्मरण गर्ने, रातको 12 बजे कृष्ण जन्मिएको हुनाले रातको 12 बजेसम्म तपाईँ जागराम भएर भजन कीर्तनसहित बस्न सक्नुहुन्छ। रातको 12 बजेसम्म बस्नुभयो भने आजको दिन तपाईँले भगवान कृष्णको लागि चाहिँ गरेको तपस्या, भगवान कृष्णको लागि गरेको श्रद्धा भगवान कृष्णले अवश्य पक्कै पनि तपाईँको लागि स्वीकार गर्नुहुनेछ। तपाईँले भगवान कृष्णको जन्मोत्सव मनाएको यो एउटा पुण्य हुनेछ। त्यसकारण भगवान कृष्ण रातको समयमा 12 बजे जन्मिएको हुनाले तपाईँ रातको सक्नुहुन्छ भने 12 बजेसम्म अवश्य बस्नुहोला। खाना नखाएर बस्नुपर्ने हुन्छ, सक्नुहुन्न यहाँले केही फलफुलहरू खाएर बस्न सक्नुहुन्छ। यो दिनमा हामीले विशेष गरेर कृष्णलाई महत्त्वपूर्ण चिजहरू चढाउनु पर्यो। मखन चढाइदिनु पर्यो, मिश्री चढाइदिनु पर्यो, चक्लेट चढाइदिनु पर्यो, तुलसी पत्रहरू चढाइदिनु पर्यो, पहेँलो फुलहरू, विशेष भगवान कृष्णलाई मनपर्ने पहेँलो फुलहरू चढाउन सक्नुहुन्छ, पहेँलो वस्त्रहरू चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ कृष्णको लागि मयुरको प्वाख राखिदिन सक्नुहुन्छ, मुकुटहरू राखिदिन सक्नुहुन्छ। महत्त्वपूर्ण यो चिजहरू तपाईँले राख्नुभयो भने कृष्ण भगवानको लागि तपाईँ हामीले गरेको पक्कै पनि श्रद्धा महत्त्वपूर्ण भएर जान्छ। यो दिनमा तपाईँको आफ्ना नानी बालबालिकाहरू छन् भने बालबच्चाहरूलाई तपाईँले कृष्णको अवतार जस्तो कृष्ण बनाउन सक्नुहुन्छ, पूजा गर्न सक्नुहुन्छ, कृष्ण जस्तै बनाएर तपाईँले चाहिँ सिँगार्न सक्नुहुन्छ। मुकुट लगाइदिनु होला, मयुरको प्वाखहरू राखिदिनु होला, कृष्णका पहेँला लुगाहरू लगाइदिनु होला। तपाईँको साना बालबालिकाहरू, 1 वर्ष मुनिका बालबालिकाहरू हुनुहुन्छ भने उहाँलाई चाहिँ सजाउनलाई, छोराछोरीहरूलाई सजाएर कृष्ण मानेर उहाँहरूलाई चाहिँ विशेष गरेर चक्लेटहरू, मिठाईहरू दिनुहोला, चटाइदिनु होला, त्यसै गरी मखनहरू चटाइदिनु होला। यी विभिन्न चिजहरूले चाहिँ कृष्ण बनाएर पूजा पनि गर्न सक्नुहुन्छ। नजिकमा कृष्ण मन्दिर छ भने कृष्ण मन्दिरमा पनि तपाईँ जान सक्नुहुन्छ। यो लकडाउनको समय छ, घरमै पनि कृष्णलाई सम्झेर कृष्णका फोटोहरूमा पूजा गर्न सक्नुहुन्छ। झिलिमतोर तपाईँको घर पूजा कक्षहरूमा बत्ती बाल्न सक्नुहुन्छ, घर पनि झिलिमिली बनाउन सक्नुहुन्छ, बत्ती बाल्न सक्नुहुन्छ। यसो गर्नुभयो भने अवश्य तपाईँको घरमा कृष्णको वास रहनेछ। भगवान विष्णुको विभिन्न अवतारमध्ये भगवान विष्णुको अवतारको रूपमा पनि कृष्ण भगवानलाई लिइन्छ। त्यसकारण भगवान विष्णुको आठौँ अवतारको रूपमा कृष्ण भगवानलाई पनि मानिएको छ। त्यसकारण कृष्ण भगवान भनेका साक्षात् भगवानलाई हामीले चाहिँ पक्कै पनि जन्मोत्सवको दिनमा सम्झ्यौँ, स्मरण गऱ्यौँ भने अवश्य हामी सफलता प्राप्त गर्न सक्छौँ। र मैले भनेअनुसार यसरी तपाईँले चाहिँ कृष्ण जन्माष्टमीको दिनमा कृष्णको लागि पूजा गर्नुभयो भने राम्रो हुन्छ। यो दिनमा तपाईँले राम्रो सम्झिनुहोला, दया भावले पूजा गर्नुहोला। यो दिनमा हामीले दान पनि गर्न सक्छौँ। तपाईँलाई यदि दान गर्न मन लाग्यो भने विभिन्न किसिमका तपाईँले चाहिँ त्यो दिनमा चामलहरू दान गर्न सक्नुहुन्छ, गहुँहरू दान गर्न सक्नुहुन्छ र दुखी गरिबी विभिन्न किसिमका व्यक्तिहरूलाई तपाईँले चाहिँ धेरै चिजहरू दान गर्न सक्नुहुन्छ, पहेँलो कपडा दान गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ त्यो दिनमा चाहिँ प्रसादहरू दान गर्न सक्नुहुन्छ, पुरी रोटीहरू बनाउनु होला, हलुवाहरू बनाउनु होला, सबैलाई प्रसादहरू चखाउनु होला, मिठाईहरू चखाउनु होला, चक्लेट टफीहरू तपाईँको चक्लेटहरू सबैलाई दिनु होला। यसो गर्नुभयो भने कृष्ण भगवान खुसी हुनुहुन्छ। कृष्ण भगवान धेरै चञ्चल स्वभावको व्यक्तित्व रहनुहुन्छ। कृष्ण भगवानलाई धेरैले मन पराउँछन्। कृष्ण भगवानप्रति धेरै तपाईँको नारीहरू महिलाहरू पनि आकर्षित रहनुभएको थियो। कृष्ण भगवानले धेरै बिहे गरेको होइन, कृष्ण भगवानका धेरै महिलाहरू तपाईँको चाहिँ शुभचिन्तकहरू थिए।
त्यसकारण कृष्ण भगवान त एकदम प्यारो व्यक्ति हुनुहुन्थ्यो, चञ्चल व्यक्ति, बाठो व्यक्ति, एकदम दूरगामी व्यक्ति, त्यति शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो कृष्ण भगवान। त्यसकारण तपाई यही श्रावण 27 गते मङ्गलबारको दिनमा भगवान कृष्णको जन्मदिन मनाउनुहोला, कृष्ण जन्माष्टमीको व्रतहरू बस्नुहोला। यो विधिले तपाई अगाडि बढ्नुहोस्। हामी कृष्ण जन्माष्टमी सम्बन्धी यस्तै यस्तै भिडियोहरू फेरि पनि हाम्रो ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा राखिरहनेछौँ। आजको जानकारी यहाँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन्, संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यो महत्त्वपूर्ण जानकारी सहित क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन सुन्दर बितोस्। नमस्ते, जय होस्।